मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाँठे यो देशमा। उनका छोराले चाहिँ अनि हाम्राले चाहिँ खाली गरेर हलो मात्रै जोत्नुपर्ने किन भएको यस्तो? हाम्रा दिदीबहिनीले गएर कङ्गोमा किन नाच्नुपर्ने हो? हाम्रा दिदीबहिनीको चाहिँ इज्जत हुँदैन? एउटा कुरा डिग्रीको कुरा उठाउनुभयो, अर्को चाहिँ नैतिक शिक्षाको कुरा उठाउनुभयो। ती दुइटै कुरा मैले गरेको थिइनँ, कसरी उठाउनुभयो?
नैतिकता भयो भने, चरित्र ठिक भयो भने व्यवस्था यही भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको आशय थियो। मैले त्यस्तो बुझेको रहेछु भने सोह्रै आना माफी चाहन्छु। सांसदले जितिसकेपछि त्यो चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने उनको अहिलेको यो व्यवस्थाभित्रको बाध्यता हो। यो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन होइन, यस्तो भनौँ न, जस्तो हामी यति भनिरहेको छौँ यो मास किन साइलेन्ट छैन त? यसको उत्तर दिनु त मलाई ल। हामी यति भनिरहेको छौँ यो मास किन साइलेन्ट छैन? ल भन्नु, यो तपाईँले बोलाएको मास ल भन्नु, किन चुप छैन त?
डाक्टर साहब धेरै कारण हुन होइन, यसो डाक्टर साहब यो यसो छ, धेरै कारण हुन सक्छ कि यी मान्छेहरू यहाँ किन बसिरहेका छन्?
यो के हुन सक्छ कारण?
यिनीहरू बाहिर गइसक्थे, यिनीहरू सुन्न चाहन्छन्।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
अभियानले उन्नत लोकतन्त्रको मार्गचित्रको रोडम्यापको एउटा चाहिँ परिकल्पना गरेको छ, जहाँ डाक्टर केसी जस्ता व्यक्तित्वहरूले नेपालमा उन्नत लोकतन्त्रको परिदृश्य देख्नु भएको छ कि छैन? म डाक्टर केसीबाटै सुरुवात गर्न चाहन्छु र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ। अब लोकतन्त्रको कुरा आयो, मैले देख्दाखेरि लोकतन्त्र भन्ने कुरा पनि निरपेक्ष हुँदैन। लोकतन्त्र आफै सापेक्षित कुरा नै हो। अब ठुल्ठुला उद्योगपतिहरूले, सम्पन्न वर्गहरूले, वैभवशालीहरूले आफ्नो अधिकार सुनिश्चित गर्न पाउने उनीहरूको इसारामा संसदले कानुन बनाउने, नीतिगत भ्रष्टाचार भन्छन् नि, नीतिगत भ्रष्टाचार गराउने। बालोटारको प्रकरण हामी देखिरहेछौँ नि, प्रधानमन्त्रीहरू दुइटैलाई त्यो प्रकरणले छोएन, पार्टीका महासचिवलाई पनि छोएन, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि छोएन। छोयो कसलाई? जसको कोही थिएन, जो निरीह थियो, तिनीहरूलाई मात्रै छोयो भने चाहिँ लोकतन्त्र सापेक्षित हुन्छ। सम्पन्नशालीहरूको पक्षमा काम गरेर अगाडि बढ्ने, नीति नियम बढ्ने लोकतन्त्र, विपन्न वर्गहरूको हक अधिकारलाई सुनिश्चित गर्ने लोकतन्त्र। हामी यो कुरामा सुनिश्चित हुनुपर्छ। हामीले भन्न चाहेको लोकतन्त्र के हो, हामीलाई चाहिएको लोकतन्त्र चाहिँ कस्तो लोकतन्त्र हो? जस्तो अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ अहिलेकै संविधानमा पनि। यो सापेक्षताको सिद्धान्त यहाँ पनि लागू हुन्छ। नेपाली काङ्ग्रेसको विचारमा उसले भनेको प्रजातान्त्रिक समाजवाद नै यो संविधानले परिकल्पना गरेको समाजवाद हो। वामपन्थी पार्टीहरूको विचारमा उनीहरूले परिकल्पना गरेको साम्यवादी शासन प्रणालीले समाजवाद हो। एउटै दस्तावेजले दुईटा प्रणाली कसरी सार्थक हुन्छ? त्यसकारण पहिलो कुरा लोकतन्त्रको यस सापेक्षतालाई हामीले बुझ्नुपर्छ। लोकतन्त्र जहिले पनि सापेक्षित हुन्छ, लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन। जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्रीतिनहरूसँग जोडिएका, बाइसे चौबिसीसँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्भ गर्थ्यो। त्यसमा कुनै दलहरू थिएनन्। त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए। र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट, बाइसी चौबिसी राजा महाराजाहरूसँग निकट, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्भ्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरूको एउटा गठ नै निर्दल थियो र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जहाँसम्म यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो, त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छन्। एउटा योग्यताक्रम, अर्को जवाफदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ। र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकांक्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यी पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। तर हामी कोही पनि के भन्न सक्दैनौँ भने हामी पानीबाट किन वञ्चित छौँ, हामीले पानीबाट वञ्चित किन हुनुपर्ने, यसको यथार्थको बारेमा हामीलाई जानकारी छैन, किनभने यो निर्णय प्रक्रियामा हामीहरू सामेल छैनौँ। अब विद्युतमा आउँ, नेपालीहरूलाई एकसरो विद्युतीय आपूर्तिको लागि जम्मा 1100 मेगावाट विद्युत मात्रै चाहिने रहेछ जम्मा। केही वर्ष पहिलासम्म हामी कहाँ 700 मेगावाट विद्युत मात्रै उत्पादन हुन्थ्यो। मलाई लाग्छ अहिले 1200-1300 जति पुगेको होला। भारतबाट चान्चुन 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले यही प्रणालीभित्र नेपाललाई लोडसेडिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको होला नै, कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गरिदिए, पुस माघमा पनि नेपाललाई लोडसेडिङ मुक्त गरिदिए भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमानले त नेपाललाई सदाकालको लागि लोडसेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोडसेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोडसेडिङ हुने प्रक्रिया, लोडसेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ र पद्म शमशेरको नाम जोडिएपछि पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चानचुन 4 सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयमा, यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन्, मलाई लाग्छ तिनीहरू संलग्न प्राय छैन।
अब योचोटि म यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आपले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आपले चुनाव जित्छ? किनभने आपले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो म बीजेपीको मान्छे हुँ तर आपलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो म काङ्ग्रेस आएको हुँ तर आपलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ, निशुल्क विद्युत दिएँ, निशुल्क शिक्षा दिएँ, निशुल्क स्वास्थ्य दिएँ। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ। यो चारटा दिँदाखेरि मैले झनै 4-5 हजार, 4-5 हजारको फाइदा मैले तपाईँहरूलाई दिएँ। निशुल्क पानी चलाउन पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5,000 पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो, शिक्षामा पनि त्यसरी नै पाउनुभयो। प्लस मैले गुणस्तरयुक्त शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने। संरचना त्यही हो, साधन स्रोतहरू तिनै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ। मैले के सुने भने झन्डै 73 सिटमध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई निल भयो, बीजेपीले 5-7 वटा सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ, प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैनन्। मेरो मनमा उठेको कुरा चाहिँ के भने, त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेनन्? अनि अब केजरीवालको भविष्य के होला त? अब नेपालमा आउँ फेरि। नेपालमा प्रणाली समस्या हो कि संस्कार, आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ। जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गम्भीर विषय त आयो नि त।
अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ। यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला। त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। अब हामीहरू यहाँ त बोलिरहेका छौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन, सुनेको छैन नि त। किन उहाँहरू यो कुरा सुन्नुहुन्न त? एक कप चियामा उहाँहरू किन भुलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई। ल हेर्नु, ल सुन्नुहोस्, सुन्नुहुन्न उहाँहरू किन? यी जुरुक्क उठेर प्रचण्ड बोलेको भए एक शब्द मान्छे तल्लो हल्ला गर्ने थिए। नेपालीलाई शक्ति चाहिन्छ क्या,
छ त, छ त।
नेपालीलाई शक्ति चाहिन्छ। किन हामी शक्तिको पछाडि छौँ, यही प्रश्न हो।
शक्ति यहीँ खडा गरौँ न, यहीँबाट कुरो गरौँ न। अब
नेपालीलाई शक्ति डन्डै किन चाहिने हो? लोकतन्त्र भनेको चाहिँ अनुशासनले चल्ने प्रणाली हो। लोकतन्त्र भनेको अनुशासनले चल्ने प्रणाली हो।
यसै गरिदिनु हो।
त्यसकारण हामीले अनुशासन मान्नै पर्छ। अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन? म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसिएको त छ, मन कहाँ छ कहाँ छ। कुर्सीमा बसेको त छ, पीडा कहाँ छ कहाँ छ, छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ। हामी पीडित छौँ, हामी आहत छौँ। हामीले जनयुद्ध गऱ्यौँ, हामीले मधेस आन्दोलन गऱ्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गऱ्यौँ। हाम्रा नेताहरू 14 वर्ष जेल बसे। हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बास्कोटाहरू निस्किए। अब हामी गोकुल बास्कोटालाई हानिराखेका छौँ। के यो गोकुल बास्कोटाले ल्याएको कुरा हो? गोकुल बास्कोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुँडिखेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणी प्यालेसमा बस्यो भन्लान् भनेर जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुँडिखेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झम पार्यौँ। यो दोष कसको? लोकतन्त्रको,
डाक्टर सुरेन्द्र केसी
नेपालको बौद्धिकको, मिडियाको, राजनीतिक व्यवस्थाको कसको? यो के को दोष हो यो? त्यसो भने भोलि हामी राष्ट्रपतीय प्रणालीमा गयौँ, मानौँ उहाँहरूले भन्नुभयो जस्तो सांसदबाट मन्त्री नहुने, शक्तिशाली राष्ट्रपतिले चाहिँ मन्त्रीहरू चयन गर्ने, सांसदहरूले चाहिँ ल मेकिङको प्रोसेस मात्रै गर्ने भन्ने व्यवस्थामा गयौँ, मानिलिउँ। त्यसो भने के अब हामी टुँडिखेल बेच्दैनौँ त? विष्णु पौडेलले बालुवाटार खाएको जग्गा फिर्ता गर्छन् त? अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त? जहाँ हाम्रो स्वागत नेपालहरू वकालत गर्नुहुन्छ सर्वोच्च अदालतले, ती न्यायाधीशहरूको चरित्र बदलिन्छ त? यो प्रश्न हाम्रो अगाडि छ। अब कसरी हामी बदलिने, यही अहिलेको प्रश्न हो। कसरी सार्वजनिक सम्पत्ति हिनामिना गर्नुहुन्न भन्ने चेत हामीले विकास गर्ने, कसरी भाइ छोरालाई रोजगारीको ग्यारेन्टी यही देशमा गर्ने, कसरी दिदी बहिनीहरूले यही देशमा आफ्नो सतीत्व रक्षासहित व्यक्तित्व विकास गर्न पाउने, त्यो कसरी गर्ने त? यही नै महत्त्वपूर्ण प्रश्न हो। र मेरो निष्कर्ष चाहिँ के हो भने प्रणालीभन्दा पनि आचरण, संस्कार, व्यवहार समस्या हो। जस्तो सुकै प्रणाली होस्, तर हामीले हाम्रो आचरणलाई सुधार्यौँ भने हामीले प्रतिफल हासिल गर्न सक्दैनौँ। पाक चुङ ही साउथ कोरियाका राष्ट्रपति हुन्। पाक चुङ ही आजभन्दा 60 वर्ष पुरानो कुरा गर्दैछु म। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरियाभन्दा हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था धेरै राम्रो थियो। हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ, साउथ कोरियाका जनताहरू परालको जुत्ता लगाउँथे। हाम्रा दिदीबहिनीहरूले यौन बजार भनेको के हो सुनेकै थिएन। उनीहरूको आयको स्रोत एक मात्र यौन व्यवसाय थियो। 60 वर्ष पछाडि आज साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ। यहाँको राष्ट्रपति, तपाईँहरू भन्नुहुन्छ होला राष्ट्रपति पद त भयङ्कर ठुलो हो, हेर्नुहोस् त नेपालमा कसरी राष्ट्रपति भइन्छ, देखिरहेछौँ नि हामी। अब साउथ कोरियामा कामदारको लागि जाने जो भाषा परीक्षा हुन्छ, यहाँ सबैभन्दा लामो भिड नेपालमा, सबैभन्दा लामो लाइन नेपालमा त्यस दिन देखिन्छ। आज म सुनिरहेको थिएँ जापानमा लैजाने भनेर कामदार निश्चित गरिएकाहरूको जाने सुनिश्चितता एक वर्षपछि अहिले पनि भएको छैन। यो अवस्था छ। भोलिको बदलिएको व्यवस्थामा यी कुराहरूको छिनोफानो कसरी हुन्छ, यो केन्द्रीय प्रश्न हो। हामी उद्योग खोल्न सक्छौँ, हामी पानीको आपूर्ति गर्न सक्छौँ, हामी कुलमानलाई त्यहाँ बसिरहन दिन्छौँ, किनभने कुलमानलाई तुरुन्त हटाउने फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो, लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले? यो कसरी भएको यस्तो? मेलम्चीको अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै थियो, 5% मात्रै काम हुन बाँकी थियो। बिना मगरले भनेकी थिइन् दसैँमा मेलम्चीको पानी काठमाडौँका बासिन्दाले खान पाउनेछन्, तर परिणाम के भयो? सिएमसी कम्पनीलाई यहाँबाट लखेटियो, भागेर ज्यान बचाएर रातोरात ऊ इटाली पुग्यो, नयाँ ठेक्का टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का दिइयो। थाहा छ तपाईँलाई त्यो ठेक्का कसले पायो? भोलिको व्यवस्थामा यो हुँदैन भन्ने ग्यारेन्टी के छ? हेर त कति सानो दुईजनाले मात्रै घरबेटीले पायो भने यत्रो मान्छे एक शब्द बोलेन। अब यी मान्छे भोलि बोल्ला नि त, यी मान्छेलाई कसरी इम्पावर गराउने आजको प्रश्न यो हो। बोल्न भाइ केही त बोल, देश खाइसक्यो यिनीहरूले, तै पनि बोल्दैन।
अभियानले बोल्थ्यो, अभियानले बोल्थ्यो, अभियान।
कसरी उनीहरूलाई बोल्ने बनाउने, यो हो के प्रश्न आजको। मलाई भन्छन् सुरेन्द्र केसी राजदूत हुनु नपाएर यस्तो भनिरहेछ। म यी कसम खाइदिउँ राजदूत म कहिल्यै हुन्न, त्यसो भने मलाई पत्याउने हो त? त्यो भएको हुनाले जनतालाई इम्पावर गरौँ न, युवाहरू अगाडि आउँ। मभन्दा 10 वर्ष कम उमेरको केटोले 55 वर्षको रहेछ, म त बुढो भएँ भन्थ्यो घाटे मेरै छेउमा। त्यसो भने त म यहाँ 63 वर्षको बट्टो, अब मैले के हाल्ने हो? अझ अगाडि बढौँला भन्ने छ मलाई त। अलिक कम गर्नुपर्ने हो कि घटाउनु? हजुर, ए एकदम ठिक छ भन्ने कुरा आयो तलबाट फेरि। अब म चाहिँ साथीहरूलाई हौसला दिन आएको। म 63 वर्षको भए पनि अझै जवान जस्तो लागिरहेछ भाइ।
हाम्रो ढुङ्गीमा घरबेटीले गरे पनि काम गर्छ।
55 वर्षको केटोले म बुढो भएँ पटक्कै भन्नु हुँदैन। आजदेखि भन्दा 55 वर्षको त जवान हुन्छ, 63 वर्षको बड्डो जवान छु भन्छ भने 55 वर्षको फिस्टोले म बुढो भएँ भन्ने जवान हो त।
त दुधै रहेछु
सब अगाडि आउनु पर्यो, इम्पावर हुनु पर्यो।
म 45 वर्ष
प्रणाली जुनसुकै भए पनि केही फरक पर्दैन, पावर आफ्नो हातमा लिनु पर्यो, आफ्नो अस्तित्व र स्वाभिमानलाई सबैले हृदयङ्गम गर्नु पर्यो र के प्रश्नको उत्तर खोज्नु पर्यो भने आखिर हामी यति पछाडि किन पर्यो? हाम्रा दिदीबहिनीले कङ्गोमा गएर नाच्नु पर्यो, उनका दिदीबहिनी यहाँ मन्त्री हुने, हाम्रा दिदीबहिनीले गएर कङ्गोमा किन नाच्नु पर्ने हो? हाम्रा दिदीबहिनीको चाहिँ इज्जत हुँदैन? उनका भाइ छोराले दोहोरिए के रे मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाँठे यो देशमा उनका छोराले चाहिँ, अनि हाम्राले चाहिँ खाली गएर हलो मात्रै जोत्नु पर्ने किन भएको यस्तो?
गिरे कान्छा
प्रणाली जुनसुकै होस्, यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ, होइन भने अलमलिने बाटो हुन्छ। अलमलमा हामी चाहिँ नफसौँ, विचार विमर्श गरौँ, त्यसमा केही छैन। र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ। जत्दोजहद गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन। धन्यवाद।
भने व्यवस्था जे भए पनि हामीमा नैतिक रूपमा परिवर्तन जरुरी छ। हामीभित्र नैतिक शिक्षाको अझै खाँचो छ। व्यक्तिको चरित्र ठिक भयो भने सिस्टम जे भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको भनाइ छ।
यसलाई सिस्टम हेर्नु चाहियो सर।
तर स्वतन्त्र राष्ट्रिय अभियानको भनाइ के छ भने नेपालमा वा संसारमा भ्रष्टाचार गर्ने मान्छे सबै पढेका मात्रै हुन्, नपढेको मान्छेले कसैले भ्रष्टाचार गरेको छैन।
हो
नैतिक शिक्षा डाक्टर साहबले पनि पढेको, मैले पनि पढेको, सबै कुरा जानी जानी बुझी बुझी जो लब्ध प्रतिष्ठित छ, उच्च शैक्षिक उच्च योग्यता प्राप्त गरेर अनि त्यो सचिव मन्त्री भएको छ, त्यसको नैतिकता ठिक हुनुपर्छ, चरित्र ठिक हुनुपर्छ, व्यवस्था जे भए पनि ठिक हुन्छ भनेर भन्न पाइन्छ। डाक्टर साहबले पनि भन्न पाउनुहुन्न। यो झुक्क्याउने खेल हो, सिधा कुरो छ। डाक्टर साहब विनम्रतापूर्वक डाक्टर साहबले पनि यति आँखा चिम्लिएर देखि देखि जानी जानी बुझेको पढेको मान्छेले अब नैतिक हुनुपर्छ भ्रष्टाचार नगर्नलाई भनेर भन्न सुहाउँछ? कुनै हालतमा सुहाउँदैन। डाक्टर साहबको यो भनाइ पश्चगामी हो।
ल म पारिदिन्छु।
अर्को कुरो म सँगसँगै आउँछु, त्यो के हो भने
होइन, अन्तर्क्रिया हो सर, त्यहाँ राख्नै पर्यो अब हामीले।
होइन, अन्तर्क्रिया भन्ने होला नि त।
संसारको पिएचडी पनि गर्ने मान्छेको, पहिलोचोटि पिएचडी पास गर्ने मान्छेको गाइड त नन पिएचडी थियो।
ए
अहिले पनि टियुमा हाम्रो पी खरेलहरू नन पिएचडी हो, तर पिएचडी गराउनुहुन्छ। पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने को थियो? एक कक्षा पनि पास गरेको थिएन त्यसले। त्यसकारण यो चेतना, विवेक इत्यादि पहिलो कुरा हो भन्ने हुँदै हो। देखि देखि जानी जानी पढेको लेखेको बुझेको मान्छेले भ्रष्टाचार गरेको छ अनि चरित्रमा परिवर्तन आयो भने व्यवस्था जे भए पनि ठिक हुन्छ भन्न पाइन्छ? यस्तो पाइँदैन। सोझो मृत्युदण्ड, सोझो मृत्युदण्ड, चेलीबेटी बेचबिखन गर्ने, देशका सूचना विदेशीलाई बेच्ने, ख्याति श्रेष्ठ जस्तो आफ्नै विद्यार्थीलाई टाउको उहाँ तपाईँको धुलिखेलमा, खुट्टा ओसो तपोवनमा, अर्को धड चाहिँ लगेर उहाँ तपाईँको चाहिँ तौदहमा फ्याल्ने टिचरलाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन? अनि के को चेतना? यस्तो चेतना सेतना नैतिकता व्यक्तिमा आउने परिवर्तनको कुनै अर्थ छैन। डाक्टर साहब आफै अमेरिका जाँदाखेरि त्यहाँ एउटा केही कुरो फ्याल्नुहुन्न, थुक्नुहुन्न। यो हाम्रो तपाईँको कोटेश्वरबाट धुलिखेल जाने बाटोमा मान्छेले जहाँसुकैबाट बाटो काट्थ्यो पहिला, अहिले त्यो रेलिङ यस्तो बनाइदिएको छ, त्यहाँबाट नागेर पनि जान सकिँदैन, तलबाट छिरेर पनि जान सकिँदैन। कोही गयो भने 100% मर्छ त्यहाँ गाडीले किचेर। त्यो जब तपाईँले त्यस्तो बनाइदिनुहुन्छ नि व्यवस्था बनाएपछि त्यहाँ मान्छे ओभरहेड ब्रिजबाटै बाटो काट्छ, बिचबाट एकजनाले पनि काटेको तपाईँले पनि देखाएको छैन, मैले पनि छैन। तर त्यही मान्छे अमेरिका गएर उसले जहाँसुकै गर्छ, यहाँ पनि गर्दैन नि त। तपाईँले पहिला व्यवस्था त्यस्तो बनाइदिनु भयो भने अनि त्यसपछि उसले गर्दैन, यो निश्चित छ। अघि डाक्टर साहबले भन्नुभएको त्यही हो, नेपालीलाई शक्ति चाहिन्छ भने हो कि नि डाक्टर साहबले? हो, त्यस्तो शक्ति चाहिन्छ, त्यस्तो कानुन चाहिन्छ, त्यस्तो विधि र व्यवस्था चाहिन्छ। परिवर्तन व्यक्तिमा खोजेर हुँदैन।
त्यसलाई बाध्यकारी हिसाबले त्यसले नियम मान्नै पर्ने, कानुन मान्नै पर्ने व्यवस्था चाहिँ जरुरी छ। त्यो व्यवस्था नहुन्जेलसम्म हामी यो अपेक्षा गरिरहन्छौँ, यिनले देश लुट्ने लुटिरहन्छन्। त्यसकारण अझ पनि डाक्टर साहबहरूको पुस्ताले नेपाललाई चाहिएको व्यवस्था यो होइन है, लुटीभुटी खाने सबै मिलेर अनिवार्य रूपमा व्यवस्था चाहिन्छ।
सिस्टम एप्रोच बत्ती मात्रै हेरौँ न
यस्तो ती सांसद मन्त्रीहरू हुनै नपाउने व्यवस्था चाहिन्छ भन्ने चाहिँ डाक्टर साहबहरूको मुखबाट आओस् भन्ने हामी चाहन्छौँ।
हो गुरु, सिस्टम एप्रोच होइन, अहिले बत्तीमा अन्तर राखिरहेको छ नि, हामी ट्राफिकसँग रिसाउँछौँ, सिस्टम हो नि त।
तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? अनि डाक्टर साहबहरूले पनि हामीलाई यसो भन्ने, सांसदहरूलाई यो बजेट बनाउन दिने, व्यवस्थापिकाकै मान्छे कार्यपालिकामा बस्ने भएपछि शक्ति सन्तुलन हुँदैन, डाक्टर साहबलाई पनि थाहा छ त्यो कुरा।
निरङ्कुश हुँदैन त, अङ्कुश राखिएन।
तर व्यवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष छ। म आनन्द रामज्यूलाई आग्रह गर्छु, त्यसपछि अनि डाक्टर साहबले
अब कता आयो?
डाक्टर साहब खै
बोल्नुहुन्छ, अनि डाक्टर साहबले बोल्नुहुन्छ।
ए यता ल।
के छ भनेदेखि जो म डाक्टर साहबले अघि भन्नुभयो, अब लोकतन्त्रको आधार स्तम्भ जग चाहिँ त्यही नै हो, त्यो जवाफदेहिता पारदर्शिता त्यो हो, त्यही नै हो। अब त्यसमा हामीले चाहिँ के पनि खोजेका छौँ भने जनभावनाको कदर होस्, कदर भएको त्यस्तो व्यवस्था पनि होस्, जनआवाज सुनिने ठाउँ पनि होस्, त्यो पनि खोजेका हौँ। अब म तपाईँलाई चाहिँ एक दुईवटा उदाहरणहरू भन्न चाहन्छु। संविधान निर्माण भइरहेको बेलामा उहाँहरूले जनमत लिनको लागि, जनताको सुझाव दिनको लागि भनेर 13वटा समिति बनाएर खटाउनु भयो। 13वटा समिति संविधान सभाबाटै, संविधान सभासदहरूको 13वटा टोली बन्यो र त्यसरी ल्याएका उहाँहरूले 2-3 महिना 3 महिना लगाएर चाहिँ कलेक्सन गरेर लिएर आउनुभएका सुझावहरू, त्यो बाहेक त्यसका अतिरिक्त के थियो भने तपाईँको यो हरेक पत्रिकामा, राष्ट्रिय पत्रिकामा दिनदिनै विज्ञापन थियो। यहाँ चाहिँ म चाहिँ इमेलहरू खुला छन्, यो इमेलमा सुझाव पठाउनुहोस् भनेर सबै पत्र पत्रिकामा चाहिँ त्यो लेखा थियो। महिनौसम्म विज्ञापन थियो र त्यो विज्ञापन अनुसार त्यो इमेलमा आयो सुझावहरू र देश विदेशमा रहेका नेपालीहरू सबैले सुझाव पठाएका 34,000 सुझावहरू आएका थिए। र मैले संसद सचिवालयका त्यहाँका कर्मचारीहरूसँग सम्पर्क गर्दाखेरिमा त्यसको चाहिँ एसेसमेन्टहरू जुन भइराखेको थियो, एसेसमेन्टमा उहाँहरूले नेपालमा यो के अरे यो प्रदेश सरकार, प्रदेश सभा, प्रदेशको संरचना अर्थात् सङ्घीय संरचना यो नेपाललाई आवश्यक छैन भन्नेमा 90% ओभर थियो एउटा कुरा। दोस्रो कुरा चाहिँ के थियो भने धर्मनिरपेक्षताको पनि किन यहाँ धर्मनिरपेक्षता भन्ने प्रश्न पनि थियो। त्यसबाहेक अरू कुराहरू पनि थियो, जस्तो एउटा प्रतिनिधि सभामा समानुपातिक राख्नु हुँदैन, समानुपातिक चाहिँ अन्तर राख, राष्ट्रिय सभामा राख, प्रतिनिधि सभामा समानुपातिक राख्नु हुँदैन भन्ने थियो, त्यस्तो पनि थियो। त्यसरी त्यस्तै तपाईँको अर्को चाहिँ के छ भन्नाले भने न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ, त्यहाँ चाहिँ त्यो पवित्र ठाउँ हो भन्ने अधिकांशको चाहिँ राय सुझावहरू थिए, त्यसरी थियो। अब त्यस्तै तपाईँको के छ भने यो आरक्षण भन्ने चाहिँ यो के अरे गरिबीको, निरपेक्ष गरिबीको रेखा मुनि रहेका, निरपेक्ष गरिबीको रेखा मुनि रहेकाहरूमध्ये अति विपन्न र विपन्नहरूलाई दिने हो। त्यो चाहिँ सैद्धान्तिक हिसाबले पनि अत्यन्त पछाडि परेका वर्ग, समूह, समुदाय जो अत्यन्त पछाडि परेका, जुनसुकै होस्, जुनसुकै जातको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै लिङ्गको होस्, जुनसुकै जातपात, जुनसुकै चाहिँ सम्प्रदायको किन नहोस्, तर त्यो चाहिँ यदि चाहिँ जुनसुकै भए पनि त्यो चाहिँ अत्यन्त पछाडि परेकाहरूलाई राष्ट्रिय मूलधारमा ल्याउने सरकारको दायित्व चाहिँ राष्ट्रको दायित्व भएको हुनाले त्यो सिद्धान्त अनुसार, त्यो अनुसार चाहिँ निरपेक्ष गरिबीको रेखा पनि रहेकाहरूमध्ये पनि अति विपन्नहरूलाई हुनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ थिए। त्यत्रो चाहिँ सुझावहरू जुन जुन आएका थिए।
मेरो अर्थनीतिको बोलिदिनु पऱ्यो नि त, कस्तो लाग्यो अर्थनीति, रोजगारी आउँछ होइन, यही लेख्न आँटे अर्थनीति के बोल्न लागि लेख्नु भएको त अर्थको बारेमा रोजगारी त यहीँ सिर्जना गर्छु त।
अब यो अर्को एउटा कुरा पनि म तपाईँहरूलाई भनिहालौँ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ म चाहिँ बस चलाउनेमा प्रवर्तकमा हामी पनि पर्छौँ। हामी 50 सालपछि हामीले एउटा साप्ताहिक पत्रिका निकालेका थियौँ, मेरै अगुवाईमा नवावाज साप्ताहिक पत्रिका मेरै अगुवाईमा निक्लन्थ्यो। 50 साल 52 सालतिरबाट सुरु भएको, 52 सालबाट सुरु भएको नवावाज साप्ताहिक पत्रिका मेरै अगुवाईमा हो।
निक्लन्थ्यो। त्यो पत्रिकामा पछि हामीले चाहिँ यो बहस चलाएका थियौँ, यो बहस चलाएको थियौँ र यो बहसले अगाडि बढाएको थियो। त्यसलाई नरहरि आचार्यले झन् अगाडि बढाउनु भयो। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर त्यो गराएको हो। र त्यसमा पछि एमालेका चाहिँ मान्छेहरूलाई, एमालेका नेताहरूलाई हामीले कन्भिन्स गराउँदै एमाले कन्भिन्स पनि भइसकेको थियो। पछि माओवादी आयो, यो चाहिँ 63 पछि माओवादीलाई पनि हामीले कन्भिन्स गर्यौँ। उहाँहरूले अलिकति शब्द रूपान्तर के के गर्दै हुनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको ठाउँमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्यो भनेर यस्तै शब्द रूपान्तर गर्दै हुनुहुन्थ्यो माओवादीले। तर उहाँहरू कन्भिन्स, उहाँहरू पनि कन्भिन्स, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा माओवादी पनि कन्भिन्स भएको थियो। मात्र नेपाली काङ्ग्रेसको कारणले।
अब आनन्दराम पौडेलज्यू, अब यो राजनीतिक परिवर्तनको कोर्स पुरा भयो, राजनीतिक परिवर्तनको कोर्स अब बाँकी छैन भनेर दलहरूले भनेका छन्।
हजुर,
के राजनीतिक परिवर्तनको कोर्स पुरा भएकै हो? हामीले चाहेको शासकीय स्वरूप यही हो, शासकीय संरचना यही हो कि यो चाहेको थिएन?
हो हो, म यही भन्दैछु, हो म यही भन्दैछु। मैले जनताले चाहेको एकातिर जनताको चाहिँ भावना, जनताको आवाज, जनताको चाहिँ माग दाबी, जनताको चाहनालाई लत्याएर आएको हो भन्नलाई नै मैले यी सब कुरा भनिरहेको छु।
यो संविधान, प्रश्न, यो संविधान फ्याल्नुपर्छ र नयाँ शासकीय स्वरूप सुरु गर्नुपर्छ, त्यो मात्रै समाधान हो भन्ने स्वतन्त्र राष्ट्र अभियानको विचार सही हो कि होइन?
यो सबै राष्ट्रिय, यो सबै यो हेर्नुहोस्, हो हो एकदम सही छ, एकदम सही छ। किन सही छ भने सही यस कारणले छ, सही किन यस कारणले छ भने यो जम्मै जनताका चाहिँ आवाजहरू, जनताका चाहिँ सुझावहरू, जनताका चाहिँ चाहनाहरू सबै लत्याइएको छ, फालिएको छ।
राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन?
हो, राइट टु रिजेक्ट चाहिँ, राइट टु रिजेक्टको लागि लड्ने उहाँहरू हामीले पनि भच्कच्यायौँ। राइट टु रिजेक्टलाई कतिले बुझ्नु भएको छ। यो निर्वाचन हुँदाखेरिमा त्यो उम्मेदवार खडा गरिएका उम्मेदवार यदि जनताले चाहिँ म चाहिँ यो चाहिँ रिजेक्टेड छन्, जनताले चाहिँ अवाञ्छित छ भने हो, right to recall, right to recall यो पनि हो।
अब राइट टु रिकल हुनुपर्छ कि पर्दैन? Right to recall.
यसरी यी कुराहरू यो चाहिँ यो कुराहरू हेर्नुहोस्, यो राइट टु रिजेक्ट अब
अब डाक्टर केसीले भने जस्तो यिनको मती सुध्रिएला, यिनले गुन्डा फटा बलात्कारलाई उम्मेदवारी नदेलान् भनेर विश्वास गर्न सकिन्छ?
सकिँदैन। कसरी सकिँदैन भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कसरी सकिँदैन भने यहाँ होइन होइन, म भन्छु, यहाँ सुन्नुहोस्,
अब डाक्टर केसीले यो विचार मान्नुपर्छ कि पर्दैन?
होइन यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ एउटा कुरा यो किन सकिँदैन, यहाँ यिनीहरूलाई चाहिँ विश्वास गर्न नसकिने कुरा म यहाँ अहिले भनिहालेँ।
युवाहरूको विश्वास जित्ने हो।
एक दुईवटा उदाहरण नै काफी छ। उहाँहरूले के गर्नुभयो भने जनताले के भने चाहिँ न्याय परिषद पवित्र ठाउँ हो, पवित्र ठाउँ हो, न्यायाधीशहरूको नियुक्ति गर्ने ठाउँ थियो, न्यायाधीशहरूको नेकीबदी राख्ने र उनीहरूको मूल्याङ्कन गर्ने ठाउँमा त्यहाँ चाहिँ राजनीतिक अनुहारलाई निषेध गर भने, तर उहाँहरूले झन् बाहुल्यता, राजनीतिक अनुहारको बाहुल्यता, पार्टीका मान्छेको बाहुल्यता एउटा सानो।
यिनीहरूले अहिलेसम्म आनन्दराम पौडेलज्यू
अब यसले के भयो त भने न्याय परिषदमा उनीहरूको बहुमत पुर्याएर के गर्यो त भने पार्टीका झोलेहरूले न्यायाधीश बनायो, सबै पार्टीका झोलेहरू। म एउटा उदाहरण दिन्छु, सुन्नुहोस्।
एउटा प्रश्न गर्न खोजेको, यिनीहरूले नैतिक शिक्षा नपढेर यो निर्णय गरे हो?
हजुर, हो होइन, अलिकति जनता पनि जागरुक नभएर पनि हो। हामी जनताले पनि अलिकति के छ भने यिनीहरूलाई तिरस्कार गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई तिरस्कार गर्नुपर्छ, राष्ट्रघातीहरूलाई तिरस्कार गर्नुपर्छ। मलाई दुई दिन अगाडि मात्रै भूमि व्यवस्था मन्त्रालयका एकजना उपसचिवले बडो चित्त दुखाएर भन्नुभएको वाक्य म यहाँ भन्छु। उहाँले के भन्नुभयो भने लिम्पियाधुरा सहितको नक्सा थियो कार्यकक्षमा, मन्त्रीको कार्यकक्षमा हटाउन लगाउनु भयो। लिम्पियाधुरा सहित समेत भएको नक्सा हटाउन लगाउनु भर्खर 3 दिन अगाडिको कुरा। मलाई अस्ति 3 दिन अगाडि त्यहाँको उपसचिवले मलाई सुनायो, चित्त काटिएको छ, चित्त दुखेको छ, तपाईँहरूले यस्ता कुरा ल्याउनुहोस्, मेरो नाम मेरो हामीले बोल्न मिल्दैन, तपाईँहरूले बोल्नुहोस् भनेर मलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयका उपसचिवले सुनाएको थाहा छ कि त्यो चाहिँ लिम्पियाधुरा भएको नक्सा हटाउन लगाउनु भनेपछि यो हो राष्ट्रघात भने चाहिँ यो हो।
नौसो पनि राख्न नपाउने, जग्गा त ल ल नौसो पनि राख्न नपाउने। अगरु
बरु यो चाहिँ भ्रष्टाचार होला, गोकुल प्रसाद बास्कोटाको चाहिँ भ्रष्टाचार मात्रै होला, तर पद्मा अर्यालजीको चाहिँ राष्ट्रघात हो। राष्ट्रघात यहाँ राष्ट्रघात हेर्नुहोस्, तपाईँको के छ भन्नु होला भने संविधान जारी हुनुभन्दा अगाडि निशाना छाप, सरकारी निशाना छापको नमुना जुन गरियो, हामीले त सुझाव दियौँ कि एउटा बरु बुद्ध आओस्, यहाँ एक बुद्ध आओस्, बुद्धको फोटोको पछाडि बरु चाहिँ सगरमाथाको चाहिँ आओस्, तर यो चाहिँ अहिले देशको नक्सा भन्दा पनि भनेर उहाँहरूले देशको नक्सा राखेको कुरा त पछि बुझ्यौँ नि। उहाँ त्यो निशाना छापमा नेपालको नक्साबाट कालापानी क्षेत्र गायब छ, कालापानी क्षेत्र गायब छ। यो हो गद्दारी, यो हो भारतलाई उहाँहरू उताको लागि सहजकर्ता बनिराखेका छन्। प्रधानमन्त्री बारम्बार के भनिराख्नुहुन्छ भने नक्सा त के हो र अहिले प्रेसबाट ल्याउन सकिन्छ भन्ने यति हल्का फुल्का टिप्पणी गर्ने, जनताको यत्रो चाहिँ सेन्सिटिभ इस्युमा जनताको भावनामा चाहिँ कुल्चिने यसरी। अनि यसले गर्दाखेरिमा यहाँ हेर्नुहोस् के छ भन्दा भने यो राज्य संरचना भनेको हार्डवेयर हो, जस्तो चाहिँ कम्प्युटर हो हार्डवेयर हो, र यो चाहिँ सुशासन भनेको चाहिँ सफ्टवेयर हो। यहाँ त दुइटै कुरा सँगसँगै प्यारलाली जान्छ। तपाईँको चाहिँ राज्य संरचनामा पनि हेर्नुहोस् त, यहाँ कति बिगार्दै ल्याएका छन्, नचाहिने नचाहिने कुरा हाल्दै ल्याएका छन्, जुन चाहिँ हाम्रो चाहिँ जनताको माग पनि छैन, राष्ट्रको आवश्यकता पनि छैन, जम्मै विदेशीहरूको इसारामा आएको छ। तपाईँको धर्मनिरपेक्षता विदेशीहरूकै इसारामा आएको छ, धर्मनिरपेक्ष जम्मै उनीहरूले लादेका छन्। यसरी चाहिँ यो राज्य संरचना पनि उनीहरूले यसरी गरेका छन्। राष्ट्रको आवश्यकता र जनताको माग, जनताको चाहनाभन्दा राष्ट्रको आवश्यकताभन्दा लादेर गरेका छन् पर गएर।
अब आदरणीय
अब सफ्टवेयरमा चाहिँ के छ भन्दा भने सफ्टवेयरमा हेर्नुहोस् त, समाजवादी उन्मुख तपाईँको जहाँ चाहिँ मतलब शिक्षाको व्यापारीकरण छ, जहाँ चाहिँ स्वास्थ्यको व्यापारीकरण छ, त्यहाँ चाहिँ समाजवाद उन्मुख भने यहाँ त जम्मै ढोङ पाखण्ड आडम्बर, डबल स्ट्यान्डर्ड, बोल्ने एउटा कुरा, भन्ने अर्को कुरा, गर्ने अर्को कुरा, गर्ने अर्को कुरा छ यहाँ। त्यसले गर्दा डबल स्ट्यान्डर्ड, यो ढोङ पाखण्ड आडम्बर यो हो खपिन सक्नु भएको एउटा कुरा। यहाँ त भ्रम र भ्रान्ति छर्ने, जनतालाई भेडा बाख्रा छान्ने र चाहिँ यहाँ त हेर्नुहोस्, म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु, सानो, म एउटा सानो उदाहरण दिइहालौँ।
अब फेरि आउँला,
तपाईँको के छ भन्दा भने डाक्टर बाबुराम भट्टराईले हेलो सरकार सुरु गर्नु। म साना कुराहरू पनि भन्छु। हेलो सरकार सुरु गर्नु, हामीले हेलो सरकारमा जनताका चाहिँ आवाज, जनताका गुनासो राख्न साथ त्यहाँनिर बडो तत्पर भएर चाहिँ सुनवाई हुन्थ्यो। तर अहिले गर्नुहोस् त, हेलो सरकारमा राख्नुहोस् त, कसैले सुन्दैन। तपाईँको योभन्दा अघिल्लो सरकारले, यो शेरबहादुर देउवा सरकारले तपाईँको राष्ट्रिय सदाचार नीति मस्यौदा भइकन अगाडि बढेर क्याबिनेटमा पुगिसकेका थियो। तर अहिलेको सरकारले फाल्यो।
अहिलेलाई म आनन्दराम पौडेलज्यूसँग फेरि आउँछु।
अर्को भन्छु, अर्को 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 होइन, एउटा सक्यो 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 होइन, सक्यो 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 होइन, सक्यो।
आनन्दराम पौडेलज्यूलाई
अर्को चाहिँ सुशील कोइरालाको पालामा चाहिँ 25,000 भन्दा बढीको बिल भुक्तानीको विवरण वेबसाइटमा राख्ने, त्यो सबै लागू भएको तल तलसम्म।
सक्यो के छोटो छ, सक्यो। के सक्यो?
अब हेर्नुहोस् त, अहिलेको सरकारले त्यो पनि हटाएको छ। भनेपछि के पारदर्शिता, खोइ पारदर्शिता? त कुरा एउटा ठुल्ठुला कुरा गर्ने, आदर्शका कुरा गर्ने, भ्रम र भ्रान्ति छर्ने, यो राज्य संरचना हार्डवेयर हो, राज्य संरचनाहरू हार्डवेयर हुन्।
कुरा बुझ्यो, अर्को के चाहियो?
यहाँ हेर्नुहोस् हाम्रा व्यवहार कर्महरू यहाँ हेर्नुहोस्।
अब चाहिँ आनन्दराम पौडेलज्यूले यो हार्डवेयर र सफ्टवेयरको पनि जानकारी दिनुभयो र अनि अब म डाक्टर केसीज्यूलाई अघि जे विषय चाहिँ उठाउनु भएको थियो डाक्टर केसीज्यूसँग सम्बन्धित विषयमा त्यस्तो होइन भनेर मेरो भूमिका परिवर्तन भएको छ है र त्यस्तो होइन भन्नुभएको छ। म आग्रह गर्छु आनन्दराम पौडेलज्यूका विषयमा रहेर केही
होइन, अब जस्तो
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ अघिल्लो प्रकरणमा चाहिँ दुईटा कुरा उठाउनु भयो नि त स्वागत बाबुले। एउटा कुरा डिग्रीको कुरा उठाउनु भयो, अर्को चाहिँ नैतिक शिक्षाको कुरा उठाउनु भयो। ती दुइटै कुरा मैले गरेको थिइनँ, कसरी उठाउनु भयो?
नैतिकता भयो भने, चरित्र ठिक भयो भने व्यवस्था यही भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको आशय थियो। मैले त्यस्तो बुझेको रहेछु भने सोह्रै आना माफी चाहन्छु र डाक्टर साहब हामी युवाहरूकै भनाइमा हुनुहुँदो रहेछ भनेर म पुनः एकचोटि काँधमा बोकेर उचाल्न चाहन्छु।
अब किनभने त्यहाँ चाहिँ यो पहिलो कुरा म डिग्रीमा विश्वास गर्दा नि गर्दिनँ। पहिलो कुरा चाहिँ अब पृथ्वीनारायण शाहले पनि पढेको थिएन, जङ्गबहादुरले पनि पढेको थिएन, होइन? अब ठुल्ठुला अहिले सबभन्दा पढेको अर्थमन्त्री हामीले पाएका छौँ, उनी एउटा बजेट बनाउन पनि असक्षम भन्ने पुष्टि भइसकेको छ। किनभने बजेटको अर्धवार्षिक बजेट 6 महिने अर्धवार्षिक बजेट मूल्याङ्कन अस्ति भयो, हुँदाखेरि उहाँले 15 खरबको बजेटलाई घटाएर 13 खरबमा ल्याउनु भयो। पुँजीगततर्फ खर्च अहिलेसम्म 15% मात्रै भइराखेको छ। अब यसबाट उहाँ त एक वर्षको बजेट पनि बनाउन सक्षम हुनुहुन्न भन्ने कुरा त व्यवहारद्वारा नै पुष्टि भयो। पढेकैले गर्छ काम भन्ने कुरामा म आफू पनि पत्यार गर्दिनँ। राइट म्यान राइट प्लेस त मैले भनेकै छ, होइन? जस्तो कतिपय मन्त्रालय, जस्तो अर्थ मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय नै भयो, जबरजस्ती गरेर तिनीहरू चलाउन सकिँदैन। तर अब नेपालमा चाहिँ पढे लेखेका मान्छेले पनि आफ्नो डिग्री अनुसार काम गर्दैनन् कि भन्ने विषय चाहिँ उत्पन्न भएको छ। एउटा यो पक्ष हो। अब यो नैतिक शिक्षाको सन्दर्भमा त मैले त्यहाँ उल्लेखै गरेको छैन, किनभने अब ठुल्ठुला धर्मग्रन्थ पढ्नु, धार्मिक पात्रहरूको बारेमा विचरण गर्नु नै नैतिक शिक्षा हो भन्ने
डाक्टर साहब, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन?
त्यसमा चाहिँ म पर्छ र पर्दैनमा म उत्तर किन दिन सक्दिनँ भने सांसद हुँदैमा वाञ्छित भूमिका खेल्न सकिने, नहुँदैमा खेल्न नसकिने भन्ने सिद्धान्त त त्यो मलाई उपयुक्त जस्तो लाग्दैन क्या।
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थाले नै चुनावमा बढीभन्दा बढी खर्च गरेर जित्छन्। मन्त्री प्रधानमन्त्री हुन नपाउने हो भने चुनावमा जित्नलाई खर्चै गर्दैनन्। त्यसैले भ्रष्टाचारको मूल यो हो। यो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यस्तोमा विश्वास गर्दिनँ, किनभने भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने कुराको जड पद होइन मेरो विचारमा।
सांसदले जितिसकेपछि त्यो चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने उनको अहिलेको यो व्यवस्थाभित्रको बाध्यता हो। यो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन होइन, यस्तो भनौँ न, जस्तो हामी यति भनिरहेको छौँ यो मास किन साइलेन्ट छैन त? यसको उत्तर दिनु न मलाई ल। हामी यति भनिरहेको छौँ यो मास किन साइलेन्ट छैन ल भन्नु?
डाक्टर साहब, धेरै कारण हुन होइन, यसो डाक्टर साहब, यो यसो छ, धेरै कारण हुन सक्छ कि यी मान्छेहरू यहाँ किन बसिरहेका छन्?
यो तपाईँले बोलाएको मास ल भन्नु, किन चुप छैन त? यो के हुनसक्छ कारण?
यिनीहरू बाहिर गइसक्थे, यिनीहरू सुन्न चाहन्छन्, त्यसैले यिनीहरू यहाँ छन्। यिनीहरूले डाक्टर साहबको अनुहार नदेखे पनि यो हल्ला हुँदा हुँदै पनि पछाडि हेर्नुहोस्, डाक्टर साहब बसेर बसेर कुराहरू सुनिरहेका छन्। किन? डाक्टर साहबलाई सम्मान, हाम्रो डाक्टर साहबलाई सलाम गरेर बसेका छन्।
होइन होइन होइन, मेरो यस्तो, मलाई म एउटा कुरा भन्छु है त, म एउटा कुरा भन्छु।
उहाँहरूको कम्प्लेन होला, सुन्न पाइएन भन्ने पनि कम्प्लेन हुँदा हुँदै हल्ला भयो होला। सञ्चारकर्मी अलि अर्को भएको भए हुन्थ्यो, त्यो पनि अब पाएन भन्ने होला।
होइन होइन नि, सञ्चारकर्मीको योभन्दा राम्रो मेथडै हुँदैन यहाँ।
होइन, ठिक छ।
क्यामेरा छ नि त यहाँ,
नो, यो मेथड यही हो, हामीले गरेको यही हो।
मेथडै यही हो यसको।
तर डाक्टर साहब के हो भने
यिनीहरू कहिले चढ्दैन न।
तर
वक्ताले बोल्दाखेरि उहाँहरूको इन्ट्रेस्टेड भएरै बस्नु भएको, यो त मान्नै पर्छ।
सुन्नु, होइन होइन, त्यो यो तर्क अर्कै छ। हामी जति बोले पनि
ओके, ठिकै छ, डाक्टर साहबको विचार गरेर आफ्नो मिलिहाल्यो नि।
मिल्यो। ए देख्न पाएँ अलि बेला हेर।
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन
तपाईँ युट्युबमा सुन्ने भने मैले यहाँ किन बोल्नु, घाँटी दुखिसक्यो, किन बोल्ने त मैले? नो नो नो, म सभासद भए के बिग्रियो त?
पाइयो त।
के बिग्रियो? त्यो बुझ्न पाइँदैन त। कुरा पहिला सुन्नु पर्यो क्या, नसुन्ने हो भने जब गरे भइहाल्यो। यो जाइँ ताइँ मान्छेलाई धम्क्याएर चल्दैन क्या। समस्या यही हो, यो समस्या, यो समाजको समस्या यही।
होइन, सुनिरहेछन्, सुनिरहनु भएको छ साथीहरू सबैले।
यस के हो भने
ठिकै छ त, डाक्टर साहबको विचार आउँछ नि त। जस्तो हामीले भन्यौँ कि यो जरुरी छ कि छैन, डाक्टर साहबले छैन भन्नुभयो वा हामीले गलत बुझेछ भने त
अलिकति कुरा म राखौँ है। यो के छ भनेदेखि नि यहाँ एउटा यसो छ हेर्नुहोस्, यो चाहिँ नि सांसदहरू भनेको उनीहरूको आफ्नो कार्यक्षेत्रमै सीमित रहनु बेस हुन्छ।
र फ्लोरको क्वेसन पनि लिउँ एक दुईवटा फ्लोरको क्वेसन।
आफ्नै कार्यक्षेत्रमा सांसदहरू संसदीय उसमा बिजनेसमा संसदीय उनीहरूको आफ्नो कार्यक्षेत्रमा नै रहने हो।
अघि नै गल्ती गरेछ सर, अघि नै गल्ती गरेछ क्या। किन साइड साइडमा यिनीहरूलाई लगाएर भनेपछि
अनि रहने शरीर यता मन चित्त उता, अनि यहाँ चाहिँ सङ्घारमा बसेर एउटा पाइला उता, यो
होइन, छाडा भिड हो यो, राजनीति चाहिन्छ नि,
होइन, नदेखे पछाडि यिनीहरू के
चाहिँ वास्तवमा यो
भिड हो नि त यो,
भिड हो
हाम्रो चाहिँ शक्ति पृथकीकरणको
कसरी हुन्छ भिड?
होइन, त्यो देखेको भएदेखि अलिकति कम देखि भन्ने भयो नि त, कन्ट्रोल हुन्थ्यो नि।
सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ।
छाडा हुने यिनीहरू त्यो सिकाउनुपर्छ पहिला।
यो चाहिँ वास्तवमा सांसदहरू संसदीय उसमै कार्यक्षेत्रभित्रै सीमित रहने हो। यो चाहिँ शक्ति पृथकको, यो चाहिँ मान्टेस्क्यूको थ्योरी अनुसार पनि, तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त पनि, शक्ति सन्तुलनको सिद्धान्त अनुसार पनि उनीहरू चाहिँ यहाँ शरीर यता मन चित्त उता, सङ्घारमा उभिएर यता र उता एउटा गोडा उता, यो चाहिँ गलत छ, यो गलत छ।
कोही सुन्दै सुन्दैन, लु
त्यसले गर्दा सैद्धान्तिक हिसाबले पनि यो गलत छ। र अर्को कुरा चाहिँ जुन छ उहाँले उठाउनु भएको यो भ्रष्टाचारसँग गाँसिएको कुरा जुन छ त्यो पनि सही हो।
कोही सुन्ने तयार छैन।
होइन, माझेर अगाडि बढाउनु पर्ने छ कि भन्दाखेरि बाहिर हामी एउटा बोलिदिन्छौँ, अर्काले कमेन्ट लेख्छ, माझेर अगाडि बढ्नै पर्ने छ क्या, नत्र त कसरी कहिले सुधार्छ, कसले सुधार्छ?
वास्तवमा चाहिँ एउटा भ्रष्टाचार हुने कारणहरू हामीले खोज्दै जाने हो भने एउटा प्रमुख कारणहरूमध्ये प्रमुख भन्नाले अझ प्रमुख कारण यो पनि छ। अब यहाँ हेर्नुहोस् त, उनीहरूलाई किन चाहियो यो अहिले 6-6 करोड विकासे पकेट मनी, मकै भट्टास पाले जस्तो विकासे पकेट मनी 6-6 करोड सांसदहरूलाई किन चाहियो?
घरमा
जबकि अहिलेको सिस्टमले, अहिलेको संविधानले, अहिलेको कानुनले चाहिँ स्थानीय तहलाई दिइसक्यो। स्थानीय विकास निर्माण, स्थानीय विकास निर्माणको अधिकार स्थानीय तहलाई दिइसकेपछि यसरी चाहिँ उसले घुसपैठ गर्न पाइन्छ। यसरी चाहिँ वास्तवमा यो जबरजस्त हेर्नुहोस् त, यहाँ यही हो कि यहाँ विकृति भने यही हो।
हल्ला सुन्नु, हल्ला
हाम्रो अब हामी अन्त्य गर्छौँ, तर मैले एउटा जोड्न खोजेको खालि के थियो भने डाक्टर साहबको मलाई पछिल्लो समयमा एकदमै धेरै चित्त बुझेको एउटा स्टेटमेन्ट छ कि डाक्टर साहबले धेरै ठाउँमा उदाहरण दिनुभएको छ। त्यो सधैँ आफै आफ्नै पार्टीको पनि विरोधी आलोचक जस्तो भइरहने घनश्याम भूषाल पनि त्यहाँ गएपछि देखियो नि, योगेश भट्टराईको पनि देखियो नि, होइन, यो देखियो नि डाक्टर साहबले भन्नुभएको छ।
त्यहाँ सुन्नु, त्यहाँ सुन्नु, तल सुन्नु न हल्ला
डाक्टर साहबले सँगसँगै गगन थापाहरू पनि फाइलभित्रै प्रवेश गरेर हेर्ने हो भने चाहिँ वास्तवमा बरु बुढा भनेकाहरूले राम्रो काम गरेका छन्। यो सबै कारण के हो भने यो व्यवस्थाभित्र त्यो सोबिउको नेता हुँदैखेरि भ्रष्टाचार गर्ने ट्रेनिङ लिइसकेको हुन्छ।
हो नि त्यो त
यो मेरो भनाइ होइन नि, डाक्टर साहबको भनाइ हो।
हो, एकदम हो, सही, एकदम सही कुरा हो, सही हो यो।
त्यसकारण डाक्टर साहबको भनाइको अहिलेसम्मको अर्थ, अहिलेसम्मको निष्कर्ष त्यो अघि भनेको यो भूषालको, यो योगेश भट्टराईको, गगन थापाको, विद्यार्थी नेताहरूको उदाहरणमा डाक्टर साहबको के आउने गरेको छ भने यो व्यवस्थाभित्र जो प्रवेश गरे पनि त्यही बनेर निस्किन्छ। विकल्प खोजिरहनु भएको हामीले बुझेका छौँ। डाक्टर साहब त्यसैमै हुनुहुन्छ र हामी सबैले डाक्टर साहबलाई नेता मान्न पाऊँ, डाक्टर साहबले यो युवाहरूको आशालाई बुझेर अगाडि हामी सँगसँगै रहिदिनुहोस्, हामी अझै पनि शिष्य हुन पाऊँ भन्ने मेरो विनम्र आग्रह छ।
सानो म राख्छु है
र यो आग्रहबाट अन्त्य गर्दा यसपछि डाक्टर साहबले केही राख्नुहुनेछ
दिनु न एक त।
अनि त्यस डाक्टर साहबलाई म राख्छु
अनि खेलाडी साथीहरू हुनुहुन्छ जसले नेपालबाट भैँसी बेचेर, नेपालबाट जग्गा जमिन बेचेर अनि वैदेशिक रोजगारीमा गएका साथीहरूसँग पनि हप्ता असुल्ने र एनआरएनए को अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष हुने एनआरएनए का नेताहरूलाई भिडियो बनाएर ड्याङ्की ड्याङ हानेर तिनको सब अरूसँग चाहिँ गलत ढङ्गले लिएको रकमहरू असुल उपर गर्नुहुने हाम्रो साथीहरू यहीँ हुनुहुन्छ।
अनि पछाडि जाउँला
त्यो भिडियो हामी सार्वजनिक गर्दैछौँ। र अहिले भनेको के हो भने हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ। यसपछि खेलाडी साथीहरूले एउटा आर्ट्स, हाम्रो हिमालयन आर्ट्स आत्मरक्षाको प्रस्तुत गर्नुहुनेछ। अहिले बाहिर हामी यही हो, यहीँनिर प्रस्तुत गर्नुहुनेछ कि उतापट्टि त्यसको तयारी भइरहेको रहेछ।
यही।
डाक्टर साहब, म उहाँहरूको तर्फबाट माफी चाहन्छु, त्यहाँ तयारी गर्नु भएकोले अलिकति हल्ला अघि हुन गएको रहेछ, त्यहाँ छ, हामी यतै बसेर हेर्छौँ। र अब डाक्टर साहबलाई म कन्क्लुड गरिदिनु हुन पनि आग्रह गर्दछु कृपया।
ल म कन्क्लुड गर्छु। ल
एउटा छ है, मैले लास्टमा भन्नु सोचेको।
अब यो चाहिँ कस्तो भयो भने अलिकति जुन हल्ला जस्तो भयो नि, हल्ला जस्तो भएपछि हामीले जे कुरा भन्न खोजिरहेको थियौँ त्यो कुरा नै तल गइरहेको छैन क्या। अब सुन्नै मान्छे तयारै छैनन्। यो एक प्रकारको यो यस्तो कसरी भयो मलाई अचम्म लाग्छ क्या।
ल सुन्दैन सुन्दैन।
सरले बोल्नु भएन भन्नुभयो होइन, एउटा चाहिँ हजुरले भन्नुभएको थियो नि एडभोकेसी गर्न आएको म, एडभोकेसी कसरी गर्ने, त्यो एउटा एजेन्डा स्ट्राटेजी भयो भने युवाहरूले चाहिँ सिकिन्छ कि फलो हुन्छ कि।
उता हेर्नु न, उता फर्केर अब यस्तोमा कसरी कुरा हुन्छ ल भन्नु त।
ल सर राख्दैन कुरा।
यो समस्या नै यही हो कि हाम्रो राजनीतिक रूपमा दीक्षा छैन के। एउटा पोइन्ट यो हो, राजनीतिक रूपमा दीक्षा भयो भने मात्रै म कहाँ छु भन्ने थाहा पाउँछ क्या मान्छेले। ल के कुरा हुन्छ, छोडिदिनु, यस्तो हुँदैन।
अब होइन डाक्टर साहब, एकैछिन,
ल सुन्नुहोस्।
यस्तोमा बोल्नुको केही अर्थै छैन नि।
अर्को एउटा कुरा छ डाक्टर साहब, अर्को एउटा कुरा छ डाक्टर साहब।
ल डाक्टर साहब, हामी अलिकति डाक्टर साहबलाई चाहिँ क्लियर गरिदिन्छौँ है हामी।
जब कुरै गर्नमा सुन्न मान्छे
म एउटा क्लियर गर्छु।
नो, एउटा कुरा छ डाक्टर साहब।
तयार छैन भने किन गर्ने भन्नु न कार्यक्रम।
She is asking to you and you are responsible to answer her.
होइन, उहाँ त यताभन्दा ठुलो आवाज उता छ त कसरी रेस्पोन्स गर्ने?
No, that's a different matter.
सबैले सुनिदिनु होला प्लिज।
के हो भने कम्तीमा जसले प्रश्न
त्यस्तो कसरी हुन्छ?
म पछाडि फोन गर्छु, राख अहिले।
गर्नुभयो अरूले नसुने पनि उहाँलाई जवाफ दिनुभएन भने उहाँको त अपमान भयो नि, एउटा कुरो।
फोन राख अहिले, पछि फोन गर्छु म।
अर्को कुरो, साथीहरूले त्यहाँ तयारी गर्दै हुनुहुन्छ, म विनम्रतापूर्वक त्यो तयारीमा अलिकति कम यता आन्सर सुनिने गरिकन गरिदिन आग्रह गर्छु। कृपया एकचोटि चाहिँ उहाँलाई चाहिँ जवाफ दिउँ डाक्टर साहब, कन्क्लुड गरिदिनु।
हजुर होइन, यो त कस्तो हो भने मलाई कति साथीहरूले मलाई के भन्छन् भने आश्चर्य लाग्छ कि मलाई त, तेरिका।
ल सर भनिदिनु ल।
मलाई कति साथीहरू के भन्छन् भने नेपालमा अनेक राजनीतिक अभ्यासहरू छन्, ती राजनीतिक अभ्यासमध्ये एउटा सबैभन्दा खतरनाक राजनीतिक अभ्यास चाहिँ के छ भने नेपाली समाजलाई अराजकतातर्फ लैजाने, यो समग्र समाजलाई नै अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्ने कुराको हेक्का मनमा नरहने। कति मुस्किलले बनाएको देश हो पुर्खाले यो, थाहा छ कति मुस्किलले बनाएको देश हो यो। एक एक इन्चमा रगत परेको छ पुर्खाको, त्यसरी बनाएको देश हो यो। अब आज हामी एक साथ खानको लागि विश्वभरि भौचारिनु पर्ने स्थिति छ। दिदीबहिनीहरूको कुरा म बारम्बार गरिरहेको छु, त्यो सत्य कुरा हो। अब अहिले नेपाल काठमाडौँमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या पुरुष बेस्याको रूपमा छ भन्ने छ। भाइ छोराहरू बेस्या भइसके, दिदीबहिनीहरू त्यहाँ पुगिसके, हामी ठट्टा गरिरहेछौँ। यस्तो कुरा हुँदाखेरि पनि यस्तो प्रकारको बजारीकरण जस्तो शैली हुने हो भने कसरी विचार बन्छ त? यो मेरो पहिलो पोइन्ट हो। हामी त विचार बनाउनेमा छौँ। विचार बनाउनको लागि त पहिला अनुशासन चाहिन्छ। अनुशासित हुनको लागि सबभन्दा पहिला अर्काको कुरा सुन्नु पर्यो। अर्काको कुरा नसुनिकन आफ्नो कुरा कसरी भन्न सकिन्छ ल भन्नु त? स्वागत बाबुको त्यत्रो कुरा हामीले सुन्यौँ, उहाँ अर्थशास्त्रीको कुरा हामीले सुन्यौँ, त्यसपछि हामी आफ्नो ठाउँ उभियौँ, हाम्रो कुरा भन्न थाल्यौँ, तपाईँहरू त सुन्नै तयार हुनुहुन्न। पहिलो पोइन्ट यो हो। दोस्रो पोइन्ट जे तपाईँहरूले उठाउनु भएको छ, धेरै चाँडो अब हाउसमा महत्त्वपूर्ण कुरा हो नि जो म भन्न खोज्दै थिएँ। जे तपाईँहरूले कुरा उठाउँदै हुनुहुन्छ हाउसमा धेरै चाँडो हप्ता दिनभित्र कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु। मैले 15 दिन अगाडि भनिसकेँ र एउटा अन्तर्वार्तामा, र मैले एउटा अन्तर्वार्तामा के भन्ने युट्युबमा भनेदेखि नेपाली जनतासँग मैले आजसम्म केही पनि मागेको छैन। आजसम्म नेपाली जनतासँग म अहिले 63 वर्षको भएँ, आजसम्म मैले केही पनि मागेको छैन र म भविष्यमा पनि केही पनि कुरा माग्दिनँ। कदाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ। मैले यो कुरा भनिसकेको छु। हाम्रो त लाइन त एउटै हो त, कोही सुन्नै तयार छैन, झगडा गरेको छ, हल्ला गरेको छ। लेभलका मान्छे हो गाँठे, हामी त लेभलमा बसेर डिबेट गरौँ न। यसको लागि सबभन्दा पहिला चाहिने अनुशासन हो, चेतना हो, जागरण हो, जवाबदेहिता हो, रात दिनको मेहनत हो। त्यसपछि मात्रै सिनियर बुजुर्गहरूको कुरा सुन्नुपर्छ, गुरुहरूको कुरा सुन्नुपर्छ, अनि मात्रै ज्ञान आउँछ। ज्ञानको बाटो त्यो हो। त्यो बाटो आउने खालको डिबेटको परिवेश निर्माण गरौँ न भन्ने मेरो आवाज हो। अब के तपाईँहरूले सोच्नु भएको छ म तपाईँहरूभन्दा भिन्न छु? तपाईँहरूभन्दा भिन्न त म छँदै छैन। एउटा कुरामा म तपाईँहरूभन्दा भिन्न कहाँ छु भने म अराजकता सहन्न, अनुशासन अनिवार्य छ। त्यो नभएको हुनाले यो देश यस्तो भएको हो। एउटा बाटो बनाउनु सक्ने, एउटा स्कुल बनाउनु सक्ने, एउटा टोयलेट बनाउन सक्ने, ठिक ठाउँमा गएर पिसाब फेर्ने, यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर त्यो पनि भनिदिनु पर्ने, कसले भनिदिन्छु त्यो? तर त्यही छ। त यो ठाउँमा तपाईँहरूसँग मेरो विचार भिन्न हुन सक्छ, अन्यथा स्वागत बाबुले जे भन्नुभएको छ त्यो एजेन्डा लिएर त म त बजारमा गइसकेको छु त बाबा।
अब डाक्टर साहबसँग यो अहिले मात्रै होइन, पहिलो संविधान सभाको निर्वाचनको बेलामा गाउँ गाउँ डाक्टर साहबसँग घुमेको छु है म, होइन डाक्टर साहब?
हो नि,
गाउँ गाउँ घुमेको छु। दोस्रो संविधान सभाको निर्वाचनमा पनि घुमेको छु। यसरी नै धेरै ठुल्ठुला सभाहरू इत्यादि गरेर त्यहाँको जनताको इच्छापत्र हामीले संविधान सभालाई बुझायौँ लेखेर, त्यसलाई सम्बोधन गरेनन्। त्यति बेला सम्बोधन नगरिएका विषय म अघि अचम्मित भएको थिएँ, किन हो डाक्टर साहबको त्यो धनकुटामा होइन अब चाहिँ नौवटै प्रदेश गरिदिएँ भने जस्तो खालको। एकचोटि डाक्टर साहबले त्यो चाहिँ होइन जे होस्, किनकि त्यहाँको आशय त्यो बुझ्यो जनताको, 8 पहरिया राईको पनि एउटा प्रदेश चाहिन्छ भन्दा डाक्टर साहबले 7वटा जति सोध्नु भएको छ।
हो,
ल यहाँको कुरा सुनेपछि मैले 9वटै प्रदेश दिएँ भन्नुभएको थियो क्या डाक्टर साहबले। अनि म अझ अहिले फेरि यहाँनिर डाक्टर साहबको त कुरा एउटै थियो, किन अर्को आयो होला भन्ने जस्तो मलाई लागिरहेको थियो। तर अलिकति it makes sometimes confusion. अब हामी जान्छौँ, हजुर होइन, अब हामी खेलाडी साथीहरूको प्रस्तुतिका लागि म अरू साथीहरूलाई यता आइदिन आग्रह गर्छु।
अब चियामा गरौँला न गफ। आउने हामी तल जाने।
क्यामेराको साथीहरू होइन, उहाँहरू त्यहाँ हुनुहुन्छ।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
Rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।